तुला राशीका लागि नयाँ वर्ष 2082 सालमा जबरजस्त लाभको सम्भावना। 2081 सालमा नभएका कामहरू पूर्ण रूपले सफल हुनेछन् यो वर्ष। व्यापार, व्यवसाय, जागिर तथा काम कारोबारमा भरपूर लाभ प्राप्त हुनेछ। यति काम गर्न नभुल्नुहोला। नमस्कार, म एडी भण्डारी 2082 सालको तपाईको वार्षिक राशिफल लिएर आएको छु। आज तुला राशिको पालो। तुला राशिको विषयमा बताउने छु। चाहे विद्यार्थी भाइ बहिनीको पढाइ लेखाइ होस्, चाहे व्यापारीको व्यापार, चाहे व्यवसायीको कारोबार अथवा नोकरी जागिर करियर, चाहे स्वास्थ्यको सवालमा होस्, यो वर्ष तपाईलाई भाग्यमानी नै मान्न सकिन्छ। तपाईका लागि तपाई यो वर्ष भाग्यमानी नै मान्छे हो। यो कुरा भन्न मलाई कुनै सङ्कोच नै छैन। समय शुभ छ। के कहाँ कसरी होसियारी अपनाउने त्यो म विस्तारमा बताउँदै जानेछु। स्किप नगरिकन भिडियो अन्तसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने सेयर गरिदिनुहोला। यो वर्षले तपाईको सफलताको सुरुवाती गर्नेछ, भाग्यको द्वार खुल्नेछ। तपाई यदि सही तरिकाले आफ्नो कर्म र धर्म निभाउन सक्नुभयो भने, है, सुतेर खान खोज्नुभयो, अल्छी गर्नुभयो भने के हुन्छ त्यो त म भन्न सक्दिनँ, तर मेहनती र इमान्दार अनि निष्ठावान धर्मपरायण व्यक्तिका लागि यो वर्ष शुभ नै मान्नुपर्छ तुला राशीका लागि। केही घटनाहरू त नसोचेका घटनाहरू पनि हुन सक्छन्, घट्नेछन्। कति शुभ कति अशुभ म सबै चर्चा गर्नेछु। विशेष गरी चन्द्र राशिका आधारमा भन्दैछु। तपाई तुला राशिको व्यक्ति भए पनि, तपाई तुला लग्नको व्यक्ति भए पनि तपाईका लागि आजको भिडियो खास छ। तपाईको नामको पहिलो अक्षर अथवा तपाईको नाम रा, री, रु, रे, रो, ता, ती, तु या ते नामबाट सुरु हुन्छ भने तपाईको राशि तुला हो। ध्यानपूर्वक भिडियो अन्तसम्म हेर्नुहोला, श्रवण गर्नुहोला र आफ्ना कुराहरू सभ्य भाषामा कमेन्टमा लेख्नुहोला है। तुला राशिको स्वामी शुक्र, शुक्रको उच्च राशि मानिन्छ तुला। यो वर्ष शुक्र र शनि दुवैको कृपा तुलामा रहने पर्ने देखिन्छ। बृहस्पति, मंगल, सूर्य, बुधको पनि सपोर्ट प्राप्त हुने अवस्था देखिन्छ तपाईका लागि यो वर्ष। प्रमुख ग्रहको चालले नै निकै शुभ सङ्केत गरिएको छ तपाईलाई यो वर्ष शुभारम्भमै। त्यो पनि वृषको राजा, यो वर्षको राजा सूर्य, मन्त्री पनि सूर्य नै रहने अवस्था छ। आकाशीय मण्डलको कार्यभार सूर्यदेवमै रहनेछ यो वर्ष। शनि, राहु, सूर्य, शुक्र र बुध एकसाथ रहेर दुर्लभ संयोग बन्न सक्ने अवस्था पनि यो वर्षको शुभारम्भमा रहने देखिन्छ। भनेपछि बृहस्पति वृष राशिमा, केतु कन्यामा, मिथुनमा मंगल रहने अवस्था छ है। त्यसै गरी मेरो प्रिय महोदय, शुक्र ग्रहले प्रेम र रोमान्समा तपाईलाई यो वर्ष भरपूर साथ दिने अवस्था देखिन्छ। गुप्त धनलाभ हुन सक्छ तपाईलाई यो वर्ष। भौतिक सुख सुविधामा वृद्धि हुन सक्छ तपाईलाई। सूर्यले तपाईको किस्मत चम्काउन मद्दत गर्नेछन्। मंगलले तपाईलाई अलि अगाडि बढ्न मद्दत गर्नेछन्। तपाईको नेतृत्व क्षमता, लिडरसिप क्वालिटी बढेर जानेछ। विशेष गरी 5 क्षेत्रमा यो वर्ष राम्रो मान्न सकिन्छ, राम्रो हुनेछ। 5 क्षेत्रमा तुला राशीलाई कुन कुन 5 क्षेत्रमा त अब म सविस्तार बताउँछु। मुद्दा, मामिला, कोर्ट कचहरी, चौकी थानाको झमेलाबाट मुक्त रहने, लामो समयदेखि रोकिएका पेन्डिङ रहेका कामहरू छन् भने ती काम पूर्ण रूपले सफल हुनेछन् र त्यसबाट तपाईँलाई लाभ पनि सफलता पनि प्राप्त हुनेछ। मेरो प्रिय महोदय, नयाँ आम्दानीको मार्ग तय हुनेछ यो वर्ष तपाईँका निमित्त। स्थिर धनसँग सम्बन्धित भनेको जग्गा, जमिन, घर आदिसँग सम्बन्धित कामबाट पनि तपाईँलाई लाभ प्राप्त हुनेछ। तपाईँलाई आर्थिक पक्ष मजबुत भएर जानेछ। व्यापार, लगानी, विदेशसँग जोडिएको कुनै पनि काम कारोबारमा तपाईँलाई फाइदा हुने देखिन्छ यो वर्ष। जो आयात निर्यातको क्षेत्रमा काम गर्नुहुन्छ हैन, उहाँहरूका लागि पनि यो वर्ष जबरजस्त लाभकर देखिन्छ। विदेशमा हुनुहुन्छ यो वर्ष हैन, अथवा यो वर्ष तपाईँ विदेशको प्रोसेसमा हुनुहुन्छ, लाभ नै मिल्नेछ। सूर्य र शुक्रको शुभ स्थितिले तपाईको मान प्रतिष्ठा, सामाजिक प्रतिष्ठामा पनि स्टाटसको वृद्धि हुनेछ। तपाईका प्रशंसकहरू बढेर जानेछन् मेरो प्रिय महोदय। तपाईको क्रिएटिभिटीमा पनि वृद्धि हुनेछ यस वर्ष हैन। कला, साहित्य, मनोरञ्जन अथवा सङ्गीतमा पनि राम्रो उन्नति गर्न सकिनेछ। राहु केतुको प्रभावले तपाईलाई पनि सकारात्मक परिणाम दिने देखिन्छ। विदेश यात्राका लागि पनि समय उत्तम नै रहने देखिन्छ। विदेशको तयारी प्रोसेसमा हुनुहुन्छ भने पनि समय गजबकै देखिन्छ। मैले अघि पनि भने करियर र व्यापारमा नयाँ उचाइमा पुग्ने वर्ष हो तपाईका लागि, यदि सक्रिय रहन सक्नुभयो भने चाहिँ। सक्रियता चाहिँ जनाउनु पर्यो। फेरि निष्क्रिय जीवन बाँच्ने आशा मात्रै राखेर चाहिँ भएन। मेहनत गर्नुभयो, आफ्नो काममा निरन्तरता दिनुभयो भने तपाईको प्रमोसन हुन सक्छ नोकरी जागिरमा, हैन, अथवा तपाईले चाहेको ठाउँमा भनेको ठाउँमा पोस्टिङ हुन सक्छ। तपाईको अलि घरदेखि टाढा तपाईको जागिर छ भने घर पाएक जागिर हुन सक्छ। यो वर्ष प्राइभेट सेक्टरमा जागिर गरिरहनु भएको छ भने पनि अथवा तपाईले खाइरहेको जागिरमा तपाईलाई त्यति सन्तुष्टि मिलिरहेको छैन, दुःख मात्रै धेरै, आय आम्दानी कम भइरहेको छ भने तपाईले जागिर चेन्ज गर्ने मनस्थिति बनाइरहनु भएको छ भने पनि यो वर्ष समय तपाईको पक्षमा छ, शुभ समय छ। त्यस्तो जागिरमा परिवर्तन गर्न पनि तपाईले यो वर्ष सक्नुहुनेछ, तर पहिला जागिरको टुङ्गो लगाएर मात्रै जम्प गर्नु होला नि फेरि है। र अब स्वास्थ्यका दृष्टिकोणले पनि यो वर्ष पुरानो रोगबाट राहत प्राप्त हुने देखिन्छ। सामान्यतया मौसमी समस्या बाहेक त्यस्तो ठुलो समस्या नआउला नै भन्न सकिन्छ। विशेष गरी ज्येष्ठ महिना र मङ्सिर महिना तपाईको लागि अलिकति स्वास्थ्य र खानपानमा ध्यान दिनुपर्ने महिना हो भन्छु। तपाईले स्वास्थ्य र खानपानमा ध्यान दिनुहोला हैन। योग ध्यान आदि, प्राणायाम व्यायाम आदि गर्ने हैन। शरीरमा अलिकति फिजिकल एक्सर्साइज पनि आवश्यक हुन्छ भन्ने कुरा बुझेर अगाडि बढ्नुहोला हैन। अब लगानी अगाडिदेखि नै कुनै क्षेत्रहरूमा लगानी गरिराख्नु भएको थियो भने पनि यो वर्ष तपाईका लागि सेयर बजारमा, जग्गा जमिनमा गरेको लगानीले पनि राम्रै आय आम्दानीको बढोत्तरी गराएर लैजानेछ। तपाईको आय आम्दानी राम्रो हुनेछ। सार समग्रमा यो वर्ष तपाईका लागि अनुकूल नै छ। नयाँ दिशा र नयाँ उचाइमा पुर्याउन सक्छ यो वर्ष 2082 सालले, यदि सही तरिकाले आफ्नो काम काज, पेसा, व्यवसाय, कारोबारमा जोडिनु भयो भने है। सुल्टो बाटो होइन कि उल्टो बाटो हिँड्न थाल्नुभयो, छोटो बाटो हिँड्न थाल्नुभयो, अल्छी गर्नुभयो हैन, आलस्यताले अगाडि बढ्न दिएन, कुकर्म गर्न थाल्नुभयो भने चाहिँ तपाईलाई समस्या हुनसक्छ। अलिकति विचार गर्नुहोला। नेगेटिभिटीको साथमा रहनुभयो, सानिध्यमा रहनुभयो, नेगेटिभिटीलाई अँगाल्नुभयो भने चाहिँ तपाईले दुःख पाउन सक्ने प्रबल सम्भावना देखिन्छ। कर्म पनि सही राख्नु पर्यो, कर्मको बाटो र धर्मको बाटो चाहिँ छोड्नु हुँदैन है। ए मलाई चाहिँ राशिफलमा यस्तो या त्या भनेको थिएँ तर मलाई केही मिलेन भनेर गाली गर्न चाहिँ हामी हतार गर्छौँ, तर मैले गरिएको कर्म कतिको सही छ हैन, मेरो सोच कतिको सकारात्मक छ भन्ने कुराले पनि धेरै फरक पार्छ भन्ने कुरा पनि तपाईले बुझ्न र मनन गर्न जरुरी छ। यो कुरा भने मैले सार समग्रमा कुरा गरौँ भने तुला राशीलाई वैशाखमा यात्रा हुन सक्छ, जेठमा स्वास्थ्यमा समस्या देखिन सक्छ, असारमा मानहानि हुन सक्छ, अपमान खेप्नुपर्ने हुन सक्छ, श्रावणमा धनवृद्धि हैन, सुखवृद्धि हुन सक्छ, भाद्रमा धन प्राप्ति हुन सक्छ, असोजमा तपाईको अलिकति खर्च बढेर जान सक्छ, लामो दूरीको यात्राको सम्भावना पनि देखिन्छ हैन। कार्तिकमा स्थानान्तरण, स्थान परिवर्तन आदि हुन सक्छ, सरुवा आदिको हुन सक्छ, सरकारी जागिरी हुनुहुन्छ भने हैन। त्यसैगरी तपाईको मङ्सिरमा फेरि स्वास्थ्यमा समस्या देखिन सक्छ, पुसमा धनलाभ हुन सक्छ, माघ महिनामा अलिकति आर्थिक कठिनाई तपाईले झेल्नुपर्ने हुन सक्छ, फागुनमा पनि खर्च बढिने देखिन्छ हैन, त्यो समस्या फागुनमा पनि होला र चैत्रमा गएर तपाईको शत्रुनाश हुन्छन् र तपाईलाई धनलाभ हुन थाल्नेछ। यसरी हेर्दा आर्थिक हिसाबले साउन महिना, भदौ महिना, पौष महिना र चैत महिना विशेष लाभप्रद मान्न सकिन्छ, विशेष अनुकूल मान्न सकिन्छ। धन आगमनका दृष्टिकोणले यी चार महिना तपाईका लागि यो वर्ष खास मान्न सकिन्छ मेरो प्रिय महोदय। लौ त यो राशि यानि कि तुला राशिका लागि विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल सर्टकटमा मैले यति प्रस्तुत गरेँ। सकारात्मक रहनुहोस्, ईश्वर आराधनामा मन लगाउनुहोस्, पहिलो प्रायोरिटी आफ्नो कर्ममा दिनुहोस् है, कर्मभित्र धर्म नछोड्नुहोस्। अवश्यमेव तपाईको ईश्वरको अनुकम्पा तपाईलाई प्राप्त हुनेछ, तपाईको कदम कदममा ईश्वरको साथ रहनेछ। सर्वे भवन्तु सुखिनः।